कुनै पनि संस्था देशको कुरा गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट भनेको त्यहाँको ह्युमन रिसोर्स हुने गरेको छ। ह्युमन रिसोर्स जतिको स्ट्रङ भयो त्यति नै फलिफाप हुनेछ। देशमा अहिले हामीले भोगिरहेका छौँ, हाम्रो जनशक्ति सबै पलायन भइरहेछ। हामीले एउटा चिज याद राख्नुपर्नेछ, नेपालमा सबभन्दा ठुलो जनशक्ति पलायन भएको अटोमोबिल सेक्टरबाट छ। अटोमोबिल सेक्टर एउटा यस्तो सेक्टर हो जो हरेक नेपाली दाजुभाइ दिदीबहिनीको दिनमा छुन्छ, मनमा छुन्छ। मोबिलिटी मात्र होइन, हामीले रोजगारी सिर्जना गर्ने गरेका छौँ। यो रोजगारी एउटा यस्तो इम्पोर्टेन्ट इस्यु हो हाम्रो लागि। हामी यो चिजको लागि हद से हद पार गर्न तयार छौँ। यहाँहरूले एउटा चिज विगतमा देख्दै आउनुभएका छ, अटोमोबाइल सेक्टर परिवर्तनमुखी छ। हामीले सुरुमा टु स्ट्रोक इन्जिनको मोटरसाइकलहरूबाट कुरो गर्थ्यौँ भने अहिले आएर हामी इलेक्ट्रिक मोबिलिटीतिर गइरहेछौँ। यो चेन्ज किन जरुरी छ भन्नाले देश विकास गर्नुपर्नेछ, विद्युतीकरण गर्नुपर्नेछ। यो विद्युतीकरणमा हातेमालो गर्नु अत्यन्तै जरुरी छ। हामी अप्रेन्टिससिपको कुरा गर्छौँ। अप्रेन्टिससिप जस्तो हामीलाई सजिलो, हामीलाई भरपर्दो ह्युमन रिसोर्स कुनै हुने छैन। यो चिज मेरो प्राथमिकता, मेरो भिजन नाडामा इन्स्टिल गरिसकेका छ। हामीले ट्रेनिङलाई सर्वोपरि राखी नाडासँग आबद्ध लगभग 5000 मेम्बर्स, उहाँहरूसँग आबद्ध प्रत्यक्ष रूपमा 1 लाख जनशक्ति, अप्रत्यक्ष रूपमा 15 लाख जनशक्तिलाई ट्रेन गर्ने हामीले हेतु लिएका छौँ। आउँदो दिन नाडाको लागि सजिलो छैन। जुन टाइपको टर्नओभर कम्पनीजहरूमा भइरहेको छ, यो टर्नओभरले अवश्य पनि स्किल्ड म्यान पावर कमी गर्दै गएको छ। यो कमीमा म सरकारसँग एकदम ठुलो आशा राख्न चाहन्छु कि अटोमोबाइल सेक्टरको रक्षा गरिदिनु पर्यो। अटोमोबाइल सेक्टर सानो से सानो एउटा लेबररलाई पनि रोजगारी दिन्छ भने ठुलो से ठुलो कम्पनीका सिइओ म जस्तोलाई पनि रोजगारी दिन्छ। हामीले यो सेक्टरलाई फोकस गरेनौँ भने अर्को पालि म आएर यहाँ बसेर बोल्न सक्ने क्षण पनि हुने छैन। हामीले विडम्बनाको एउटा विषय यस्तो छ, हामीले यहाँको जनशक्ति ट्रेन गर्नुको सट्टामा इन्डियाबाट जनशक्ति आयात गरिरहेछौँ। यहाँको जनशक्ति सस्तोमा हामीले युज गर्न सके पनि इन्डियाबाट महँगो जनशक्ति ल्याइरहेछ। यो सिम्पली एउटै मात्र कारण हो, एप्रेन्टिससिप, जुन टिभेटले सल्भ गर्छ। आज म यहाँहरूलाई भन्न चाहन्छु, मैले पनि मेरो करियर अप्रेन्टिससिपको रूपबाट सुरुवात गरेको। म बिजनेसमा काम गर्दा गर्दै एजुकेसन पनि सँगसँगै लिएको। विडम्बना एउटा छ कि हाम्रो करिकुलमले अहिलेसम्म डिटर्मिन गर्न सक्दैन कि हामीलाई जरुरी के छ। नाडा यो चिजमा तत्पर छ। नाडासँग रिलेटेड जतिवटा पनि संस्था, हामी यो चिजलाई एकदम अगाडि बढाउन चाहन्छौँ। म यो ठाउँबाट कमिट गर्न चाहन्छु कि प्रोफेसर डाक्टर अर्सलाको 5 वर्षे भिजन म मेरो 2 वर्ष कार्यकालमा पुरा गर्न चाहन्छु। हाम्रो लागि जनशक्ति सिर्जना गर्नु अत्यन्तै जरुरी छ। नेपालमा म पनि आफूलाई दोषी ठान्छु। म आगो लागेपछि कसरी आगो नलाग्नु पर्ने भनेर सोच्न थाल्छु, तर अहिलेको परिस्थिति फरक छ। हामीलाई हिजो गर्नुपर्ने काम अहिले गर्नुपर्नेछ। भोलिको लागि सोच्नुपर्ने काम अहिले सोच्नुपर्नेछ, एकदम जरुरी छ। म यो चिजमा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, नाडा सकभर छिटो नेपालमा इभीको अडप्सन जस्तो छिटो भयो त्यस्तै अप्रेन्टिससिपको पनि अडप्सन यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। Training not only industry specific, हामी करिकुलमै चेन्ज गरौँ। मलाई आजको दिनमा मेकानिक्स, इन्जिनियर्स, इभन as a marketeers चाहिन्छ भने I want them ready for business at the end of their tenure in education. मलाई यहाँहरूले जुन यो टिभेट इन्स्योरबाट जुन गर्नुभएको छ, यसले अहिले पनि जुन हामीले गर्न सकेको छौँ त्यसको एउटा आँखा खोलिदिएको छ। यो आँखा अरूहरूको पनि खोल्नुपर्नेछ। यो प्रचारमा म यहाँहरूसँग कम्प्लिटली अगाडि बढ्न चाहन्छु। हामी बिजनेसमा एउटा एक्रोनिम युज गर्छौँ, PDCA, plan do check act. त्यसलाई युज गरौँ। हरेक हामीले लिएको निर्णय सही हुन्छ भन्ने छैन, त्यसलाई करेक्ट गर्दै जाउँ। जसरी हामी करेक्ट गर्छौँ त्यसरी हामीले नयाँ सिक पाउँछौँ। अटोमोबाइल सेक्टर एउटा यस्तो सेक्टर हो which is very dynamic. हामी आइसिईबाट कुरा गर्दा गर्दै इभीमा आइसकेका छौँ, अब इभीबाट कुरा गर्दा गर्दा हाइड्रोजनमा पनि पुग्नेछौँ। त्यसको लागि यहाँहरूको सहयोग जरुरी छ। यो सहयोग, यो इनिसिएटिभ अवश्य पनि हाम्रो नेपालको अहिलेको सबभन्दा ठुलो समस्यालाई समाधान गर्न हेल्प गर्छ। यसले नेपालमै बसौँ, नेपालमै काम गरौँ, नेपाललाई योगदान गरौँ भन्ने भाव सिर्जना गर्छ र नाडा त्यसमा सदैव अगाडि बढ्नेछ। धन्यवाद।
त्यो स्प्लिट मेन्टेन गर्न र आफूलाई चाहिने जनशक्ति उत्पादन गर्न चाहिँ नि गाह्रो हुन्छ। त्यसैले यो पोलिसी डिस्कसन र पोलिसी डिस्कसन गर्दै गर्दाखेरि कङ्क्रिट रूपमा काम गर्नुपर्ने क्षेत्रहरू चाहिँ नि हामीले आइडेन्टिफाई गर्नुपर्छ। यही एरियामा सेरोफेरोमा रहेर आज म कुरा गर्नेछु। होपफुल्ली जति पनि यहाँ टिभेट सेक्टरलाई चेन्ज गर्नुपर्छ, अपडेट गर्नुपर्छ भन्ने साथीहरूलाई यो my experience as 4 month in the ministry र अहिले पनि गरिरहेको कामहरूले तपाईँहरूलाई अलिकति हेल्प हुन्छ होला भनेर मैले आश पनि लिएको छु। एउटा चाहिँ नि मन्त्रालयको साथीहरूलाई मेरो एक्सपेक्टेसन्स चाहिँ नि यो अप्रेन्टिससिप, यो उद्योग लेड स्किल डेभलपमेन्टको यो कन्सेप्ट चाहिँ नि एकदम गहिरो रूपमा छाप परेको छ भनेर मैले आश गरेको छु। हामीले यो एउटा काउन्सिलले करिकुलम बनाउने र त्यो श्रम बजारसँग मेल खान्छ कि खाँदैन भनेर एउटा समिति जुन छ, I know त्यो एक्जिस्ट गर्छ, त्यतिले मात्रै पुग्दै पुग्दैन। यो completely we need to flip it on the head भन्ने चाहिँ नि मेरो मान्यता हो। यदि हामीले टेक्निकल र भोकेसनल एजुकेसनका जनशक्ति उत्पादन गर्छौँ भने त्यो उत्पादित जनशक्ति त इन्डस्ट्रीले कन्ज्युम गर्ने होला। भनेपछि industry needs to take a very active role in curriculum कस्तो हुन्छ, त्यसमा स्किल सेट कस्तो हुनुपर्छ र त्यो स्किल सेट अनुसार त्यो मान्छेसँग एक्सपेक्टेसन के गर्ने भनेर। सो यसमा चेन्ज गर्नुपर्ने कुरा धेरै छ। यही अनुसार हामीले नियमावली पनि अपडेट गरेका थियौँ, यो अप्रेन्टिससिपको कन्सेप्ट, यसको करिकुलम बिल्ड गर्ने भनेर त्यो होपफुल्ली अगाडि बढिरहेछ होला। त्यो सँगसँगै मन्त्रालयमा धेरैवटा यो सिटिइभिटीको एन्टायर एक्ट अपडेट गर्ने, यो अनबन्डलिङ रिपोर्टको अनुसार के गर्न मिल्छ के गर्नु हुँदैन, यसलाई रिथिङ्क गर्नुपर्ने र नेसनल इक्विभेलेन्सको फ्रेमवर्कको पनि हामीले अगाडि बढाउनु पर्नेछ। यो विभिन्न कम्पोनेन्टमा हामीले काम गर्नुपर्नेछ। तर यो काम गर्दै गर्दाखेरि यसको ध्येय के, यसको पाथ फरवर्ड चाहिँ नि यो बताउँदै गर्दाखेरि म मेरो एक्सपिरियन्स यो अप्रेन्टिससिप कन्सेप्ट कहाँबाट आयो र यसको उत्पत्ति कहाँबाट भयो भनेर म भन्छु। जर्मनीमा अस्बिल्डिङ गरेर आएको एकजना मेरो एडभाइजरले वक थ्रु गर्यो मलाई, होइन, यो अस्बिल्डिङ भन्ने टर्म इन्ट्रोड्युस गर्यो। त्यो भने चाहिँ नि जर्मन टर्म फर प्रशिक्षण, अप्रेन्टिससिप, ट्रेनिङ हुने रहेछ त्यहाँ। किनभने मैले हेर्दाखेरि I know NGO project is supported by Swiss, मैले टेक्निकल र भोकेसनल एजुकेसन हेर्दै गर्दाखेरि कुन कन्ट्रीले चाहिँ नि सबभन्दा बेस्ट आउटकम ल्याइरहेछ त्यसलाई बेन्चमार्क ल्याएर उनीहरूले के गरिरहेछ, हामीले त्योभन्दा के फरक गरिरहेछ, हाम्रोमा कम्पेरेबल के छ, लाइक्स के छ, हाम्रोमा कुन कुरा कम्पेरेबल छैन, त्योबाट जानुपर्छ भन्ने मलाई लाग्छ। र त्यही सिलसिलामा हाउस बिल्डिङ भन्ने टर्म थाहा पाएँ र त्यही अनुसार त्यहाँ कसरी गरिन्छ भन्ने कुरा सिक्दै गएँ। रिसेन्टली म जर्मनी पनि गएको थिएँ, बनमा। त्यहाँ I went to IHK, त्यहाँको चेम्बर्समा भेट्न गएँ टु अन्डरस्ट्यान्ड मोर अबाउट तिमीहरूको स्ट्रक्चर कस्तो छ, कसले के गर्छ, what are the setup भनेर। अनि त्यहाँ मलाई एकदम मैले एउटा क्वेसन सोध्दा सोधै गरेँ होइन, तिमीहरूको चेम्बरले चाहिँ नि यो इन्डस्ट्रीहरूले चाहिँ नि हाउस बिल्डिङ गर्दाखेरि विद्यार्थी, अनि जर्मनीमा एकदम धेरै विद्यार्थीहरू पनि छ जुन हाउस बिल्डिङको प्रोग्राममा गएका छन् होइन, नर्सिङ होला, अब हाम्रो यहाँ नर्सिङ चाहिँ सबै एकाडेमिक भन्छौँ होइन, ब्याचलर्स भन्छौँ, त्यो चाहिँ त्यहाँ चाहिँ हाउस बिल्डिङको मेथडबाटै पढाउने रहेछ होइन, एकदम प्र्याक्टिकल ह्यान्ड्स अन। यो कसरी गर्छ र इन्डस्ट्रीले यसमा पैसा किन लाउँछ, यो हाउस बिल्डिङ अन्तर्गत काम गर्दै गर्दाखेरि त्यो विद्यार्थीहरूले पैसा पनि कमाउँछ। सो इन ट्रु सेन्स त्यहाँ रहेछ पढ्दै कमाउँदै, यो what ever हामीले जार्गन युज गर्छौँ नेपालमा, त्यो चाहिँ त्यहाँबाट पनि आएको हुनुपर्ने जस्तो लाग्छ मलाई। अनि यो 53,000वटा कम्पनीजहरू, यो चेम्बर्स प्राइभेट भयो, त्यसलाई गभर्न गर्ने नेसनल ल भयो, अनि त्यसमा अराउन्ड 3500 चाहिँ नि हाउस बिल्डिङ गर्ने अप्रुभड कम्पनीहरू रहेछ, जहाँ चाहिँ नि गएर विद्यार्थीहरूले ट्रेनिङ लिने रहेछन्। तर ट्रेनिङ लिने विद्यार्थीहरूलाई मन्थली बेसिसमा पे गर्नको लागि चाहिँ कम्पनीहरूले चिप इन गर्ने रहेछ होइन, पैसा त्यो पुलमा राख्ने रहेछ। अनि मैले सोधा सोधै गरेँ कम्पनीहरूले चाहिँ नि किन तिर्छ, किनभने नेपालमा त हाम्रो मोडालिटी स्टुडेन्टहरूले पे गर्छ अथवा विद्यार्थीहरू आफैले पे गर्छ अथवा गभर्मेन्टले स्कलरसिपको थ्रु दिन्छ, यसमा कम्पनीहरूलाई इन्सेन्टिभ के छ भने मैले त्यो प्रश्न सोध्दै गर्दाखेरि त्यहाँको मान्छेले मलाई एकदम यो किन यस्तो क्वेसन सोधिरहेछ, कम्पनीहरूले यसमा इन्भेस्ट गरेन भने त उनीहरूलाई चाहिने जनशक्ति आउँदै आउँदैन, त्यो प्रोडक्टिभ जनशक्ति ल्याउनको लागि कम्पनीहरूले यसमा इन्भेस्ट गर्ने हो भनेपछि जुन हाम्रो परिवेशमा जुन डिस्कसन चलिरहेछ होइन, त्यसमा चाहिँ नि अलिकति फ्लिपिङ the concept, यो विद्यार्थीहरूले एउटा शिक्षालयमा गएर टेक्निकल र भोकेसनल एजुकेसन लिने, त्यसपछि अन the job training जाने, अनि अहिले चाहिँ त्यसको क्वालिटी अलिकति धेरै खस्केको छ, त्यसलाई इम्प्रुभ गर्नुपर्ने छ। अनि त्यसपछि श्रम बजारमा जाने भन्दै गर्दाखेरि त्यसको in a true sense mismatch हुन्छ कि हुँदैन, किनभने त्यो सिग्नलिङ प्रोसेसमा हाम्रो सर्वे मेकानिजम स्ट्रङ छैन, बेस लाइन त्यही नै हो, हाम्रो सर्वे मेकानिजम, हाम्रो डेटाबेस स्ट्रङ नभएपछि त्यो म्याचिङ प्लेटफर्मको लागि श्रम मन्त्रालयको पनि एउटा प्लेटफर्म छ, अर्को मन्त्रालयले अर्को प्लेटफर्म क्रिएट गरिरहेछ होइन। अनेस्ट कुरा नछपाई भन्दाखेरि 12वटा विभिन्न मन्त्रालयमा टेक्निकल र भोकेसनल एजुकेसनको केही न केही चलिरहेछ। श्रम मन्त्रालयले 6 मन्थ बिलोको चलाइरहेछ, टुरिज्म अन्तर्गत नेथम छ, विभिन्न मन्त्रालयले यो भोकेसनल र टेक्निकल लाइनमा पढाइरहेछ। यो त छरपष्ट भयो, यो हाम्रो रिसोर्सेस र हाम्रो जुन तरिकाले हामीले जानुपर्ने हो त्यो त एकदम स्प्रेड आउट भयो र त्यसलाई एउटै ठाउँमा ल्याउनको लागि क्याबिनेटमा I hope proposal अगाडि बढिरहेछ होला। तर गोइङ ब्याक टु यो भिजिट टु आइएचके होइन, मैले प्रश्न सोध्दै गरेँ यो किन गर्छ, यसलाई इन्सेन्टिभ स्ट्रक्चर के छ त कम्पनीहरूलाई भन्दाखेरि it's purely driven by the understanding from the private sector that if private sector do not invest in the development of the skilled resources, ultimately गएर प्राइभेट सेक्टरले नै त्यो ट्रेनिङमा जति खर्च गर्नुपर्ने हो त्योभन्दा बढी, यदि कोही मान्छे आउने बित्तिकै डे वानमा प्रोडक्टिभ हुनुको साटो 6 महिना ट्रेनिङ गरेपछि मात्र जान्छ भने त त्यो त खास प्राइभेट सेक्टरलाई रिस्क हो। त्यसैले हामीले हाम्रो देशमा चलाउनु पर्ने कन्भर्सेसन चाहिँ नि who pays for what and when भन्ने कन्भर्सेसन चाहिँ नि चलाउनु एकदम ढिलो भइसक्यो। आज प्राइभेट सेक्टरका धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूले सिएनआई मात्र होइन चेम्बर्सलाई पनि ल्याउनुहोस्, एफएनसिसिआईलाई पनि ल्याउनुहोस् र कुरा गर्नुहोस्। इन अ ट्रु सेन्स हाम्रो म्यानुफ्याक्चरिङमा कस्तो खाले जब क्रिएसन भइरहेछ, त्यो जब क्रिएसनको लागि हामीलाई कति महिनाको ट्रेनिङ चाहिन्छ र वान्स यो इक्विभ्यालेन्सको नियमावली अथवा ऐन पास हुन्छ त्यसपछि तपाईँको फ्याक्ट्री लाइन म्यानेजर्सहरू सर्टिफाइड भइसकेपछि पेडागोजिकल 4 विक्सको ट्रेनिङ लिएपछि they will be able to actually teach hands on विद्यार्थीहरूलाई होइन। त्यसपछि यो शिक्षालय भनेको यो एउटा ठाउँमा जाने अनि त्यो अफिलिएसन लिएर खोल्ने त्यो कन्सेप्ट भन्दा चाहिँ नि हामी एकदम फरक मोडालिटीमा we have to move away from the traditional modality जुन हामीले अहिले नेपालमा अनुसरण गरिरहेछौँ, यसलाई हेडमै फ्लिप गर्नुपर्ने मलाई लाग्छ।
र यो भन्दै गर्दाखेरि अर्को हामीले एउटा के कुरा सुरु गरेका थियौँ भन्दाखेरि करियरका कुरा कक्षादेखि लक्ष्यसम्म भनेर विभिन्न सेक्टरका मान्छेहरूसँग विद्यार्थीहरूलाई करियर काउन्सिलिङ कसरी, करियर के के छ त अप्सन्स भनेर कुरा गर्दै जाँदाखेरि त्यसमा सिटिइभिटीबाट एग्रिकल्चर पढेर अथवा वेल्डिङ गरेर आएका उहाँहरू पहिला कसैको लागि काम गर्नुहुन्थ्यो, अहिले पनि कसैको लागि काम गर्दै हुनुहुन्छ, अथवा कसैले चाहिँ नि होइन मैले त आफ्नै खोल्यो भने I actually earn more भनेर आफैले पनि खोलेको पनि त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गरियो। तर अनफर्चुनेटली भन्नुपर्दा चाहिँ नि यो उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि जहिले पनि यो सेक्टर किन छान्नुभयो भन्दाखेरि म पढाइमा कमजोर थिएँ भन्ने एउटा कन्सेप्ट चाहिँ सबैसँग रहेछ। त्यसरी त like a job is a job होइन, यो एकाडेमिकमा नराम्रो भयो भने मात्र भोकेसनल र टेक्निकल लाइनमा जाने भन्ने जुन त्यो इन्ग्रेन्ड कन्सेप्ट छ हाम्रोमा, त्यसलाई परिमार्जन नगरिकन हामीले जति नै मेहनत गरे पनि त्यो पर्टिकुलर श्रमको सम्मान गर्न नसिकाएसम्म चाहिँ नि it's gonna be difficult to get good plumbers, good electricians, good bricklayers होइन, गुड वेल्डर्स, जबसम्म हामीले श्रमको सम्मान गर्दैनौँ। यो चाहिँ नि तपाईँ हामी सबैको दायित्व हो। र यो मैले सदनमा पनि भनेको, सदनमा पनि शिक्षाको बजेटको छलफल हुँदाखेरि एकचोटि मात्र प्लम्बर भन्ने शब्द उच्चारण गरियो, हरेकचोटि doctor engineer, doctor engineer, doctor engineer. यो एकदम नेपाली साइकीमा कसरी घुसेर बसेको छ भन्दाखेरि इभन मेम्बर्स अफ पार्लियामेन्टले पार्लियामेन्टमा डिस्कसन गर्दाखेरि पनि त्यो दुईवटा शब्द बाहेक अर्को शब्द it did not even show up in the vocabulary. अनि त्यही मान्छेहरूले विभिन्न ठाउँमा भाषण गर्दै जाँदाखेरि त हामीले जनताको एसपिरेसनै के गर्छौँ, डक्टर इन्जिनियर, त्यो त चेन्ज गर्नुपर्ने नै छ। त्यो भनेपछि तपाईँहरूले पनि आफ्नो जनप्रतिनिधिले पनि घचघचाउनु पर्यो, आफैले पनि आफ्नो स्फियर अफ इन्फ्लुएन्समा त्यो श्रमको सम्मान गर्ने जुन कल्चर विकास गर्नुपर्ने छ त्यो चाहिँ नि विकास नगरिकन it will be very difficult to get to 70-30 ratio of technical र भोकेसनल एजुकेसन भर्सेस एकाडेमिक एजुकेसनको यो नेसनल प्लानिङ कमिसनको फाउन्डेसन होइन। यो हामीले के पनि कुरा थाल्ने गर्नु पर्यो भन्दाखेरि हाम्रो समाजमा डक्टर र इन्जिनियर मात्रै भयो भने चाहिँ समाजमा के हुन्छ, who's gonna take care of यो लाइट होइन, यो त तपाईँको who's gonna take care of that particular technical thing जसले माइकबाट यो कुरा गरिरहेको, फ्लो गरिरहेछ। यसमा चाहिँ नि हामीले यसलाई यो साँच्चैकै रिक्वायर्ड हो र हामीले हाम्रो घरमा काम गर्न आउने इलेक्ट्रिसियन, प्लम्बर, केयरटेकर सबैलाई रेस्पेक्टका साथ काम गर्न थाल्यौँ भने बल्ल यो हामीले आज जति पनि कुरा गर्छौँ पोलिसी लेभल यो त्यो, it is gonna make sense. Otherwise हामीले यदि जनताको दिमागमै डक्टर इन्जिनियर शब्दभन्दा बाहेक अरू केही छिराउन सक्दैनौँ भने we could have failed. जति नै कुरा गरे पनि नो, मान्छेले एउटा पेसा अपनाउँछ बट त्यो पेसा सम्मानित हो कि होइन, we are giving wrong messaging. So त्यो पनि एउटा एकदम महत्त्वपूर्ण छ। त्यसपछि एउटा चाहिँ नि म छोटाउँदैछु। I think आज I hope with this conversation हामीले दुईवटा की मेसेज गभर्मेन्ट साइडबाट एउटा समितिमा प्राइभेट सेक्टरलाई राखेका छौँ, त्यसैले प्राइभेट सेक्टरसँग लिङ्केज छ भनेर बसेर चाहिँ नि हुँदैन, त्यो चाहिँ कर्मकाण्डी मात्रै हुन्छ। त्यो मैले देखेको पनि छु, त्यो एमइसी र युनिभर्सिटीकोमा पनि देखेको छु, यसमा पनि देखेको छु होइन। त्यसैले अहिलेको टिभेट एजुकेसनको मोडालिटीलाई कम्प्लिटली फ्लिप गर्नुपर्छ र यो फ्लिप गर्दाखेरि प्राइभेट सेक्टरले आफ्नो दायित्व not just from a perspective of दायित्व, आफैलाई आउने रिटर्नको रूपमा बुझेर चाहिँ नि यसमा इन्भेस्ट गर्नु थाल्नुपर्छ, ताकि हामीले साँच्चै पढ्दै सिक्दै मोडालिटीमा लान सक्छौँ। र as a individual and as a जनप्रतिनिधि यो चाहिँ नि मेरो प्रमिस नै हो, यो मैले गर्नै पर्ने काम हो, यो सबैले गर्नुपर्ने काम हो, श्रमको सम्मान गर्न र हरेक यो पर्टिकुलर प्रोफेसनलाई चाहिँ नि हामीले त्यही लेभलको रेस्पेक्ट दिनुपर्छ जति यो डाक्टर इन्जिनियर भन्ने टाइटल भएको मान्छेलाई दिन्छौँ, त्यो प्रोफेसनलाई दिन्छौँ। यो भन्दै गर्दाखेरि मन्त्रालयले एउटा वेबसाइट पनि लन्च गरेको छ, cgs.moest.gov.np। यसमा इन्स्योर परियोजनाले पनि धेरै सपोर्ट गरेको थियो। यसमा रोल मोडल्सहरू बनाउनको लागि र के के करियर प्रोफेसन्सको लागि छ भनेर पनि सुरु गरेका थियौँ। र यसमा I understand सातैवटा प्रदेशमा यसको लन्च हुनेवाला छ। I think Bagmati प्रदेशमा राम्ररी लन्च भएको छ। यसमा साइकोमेट्रिक टेस्ट छ, तर त्यही टेस्ट मात्रै पनि होइन, ओपन गरिदियौँ। र हामीले विद्यार्थीहरूलाई 10 क्लासदेखि इभन 8 क्लासदेखि पनि काउन्सिलिङको पाटोमा चाहिँ लानुपर्छ। के के चाहिँ नि विधा छ त, त्यो ट्रेडिसनली हाम्रो स्फियर अफ इन्फ्लुएन्समा कुरा गर्दै गर्दाखेरि यहीमा मात्रै त्यो डक्टर, इन्जिनियर, फार्मासिस्ट भन्दा बाहेक पनि स्पेस छ। त्यो स्पेस के हो चाहिँ नि हामीले विद्यार्थीहरूलाई देखाइदिनै पर्छ। र यो कन्भर्सेसन मेरो यो अर्गनाइजर्सहरूलाई रिक्वेस्ट चाहिँ नि, I know यो त पोलिसी कन्भर्सेसन भयो, तर जबसम्म हामीले अभिभावकहरूलाई यो कुरामा समेट्दैनौँ, यो चाहिँ नि लन्च गर्नलाई एकदम गाह्रो हुन्छ। त्यसकारण यो डिस्कसन, यो कन्भर्सेसन, टिभेटको यो कन्सेप्ट, यसले कति कस्तो खाले प्रोफेसन हुन्छ, कति कमाइन सकिन्छ, यस्तो कुराकानी चाहिँ अभिभावकहरूसँग बढी गर्नुपर्छ। किनभने विद्यार्थीहरूले मोस्टली आफ्नो अभिभावकको डिरेक्सनमा उहाँको एसपिरेसन कहिले क्यारी फरवर्ड गरेर हुन्छ होइन, त्यसलाई पनि अलिकति रिल्याक्स हुने गरी यदि हामीले अभिभावकहरूसँग यहाँभन्दा बाहेक अभिभावकहरूसँग यो कुरा गर्ने हो, अनि नेपालीमा मात्रै होइन, हाम्रो थारू भाषामा, हाम्रो मैथिलीमा, हाम्रो अरू भाषाहरूमा जहाँबाट धेरैजना श्रमिकहरू विदेशिएका छन्, त्यो भाषाहरूमा पनि यो चाहिँ नि करियर ट्रेजेक्टरी छ है, यो पर्टिकुलर 18 महिनाको ट्रेनिङ अथवा के भन्छ 20 महिनाको ट्रेनिङ लियो भने यस्तो हुन्छ भनेर सेटअप गर्ने हो भने अगाडि जान्छ। र शिक्षा मन्त्रालयले ऊर्जा मन्त्रालयसँग एउटा एमओयु पनि गरेको थियो, I think मङ्गोलियामा पनि यो गरेको थियो, जुन चाहिँ नि हाम्रो नेसनल परियोजनाहरूमा अप्रेन्टिससिप मोडल मार्फत जति पनि परियोजना हुन्छ त्यसमा सर्टेन काम हामीले गर्न सक्छौँ। फर इक्जाम्पल, हाम्रो indoor plumbing in truest sense कति पर्सेन्टेज अफ हाउस होल्डमा छ? छैन, होइन? We have a huge gap there. त्यो ग्यापको लागि त इन्डोर प्लम्बिङको दक्षता भएको मान्छे चाहिन्छ। हाम्रो LAN connectivity for internet 36%, less than 40% of हाम्रो देशमा छ। भनेपछि रिमेनिङ 60%मा त्यो फाइबर अप्टिक्स ले गर्ने, मेन्टेन गर्ने त मान्छेहरू चाहिन्छ। त्यसमा एनटिसीको पनि काम छ। हामीले हाम्रै देशको निडहरूलाई मात्रै केटर गरेर जनशक्ति उत्पादन गर्ने हो भने पनि अब्जर्प्सन क्यापासिटी एकदम हाई छ र हामीले यो कुरा रेकग्नाइज गर्नुपर्छ। ऊर्जा मन्त्रालयसँग चाहिँ नि हामीले एमओयु गऱ्यौँ, तर I was not very lucky to convince हाम्रो सहरी विकास मन्त्रालय र भौतिक विकास मन्त्रालय टु से अरू सबै परियोजनामा पनि यो एमओयु गरौँ, ताकि हाम्रा यो कन्सेप्ट अफ शिक्षालय एउटा ठाउँमा गएर शिक्षालय भर्सेस ठ्याक्क त्यो ठाउँमै गएर काम गर्ने, सिप सिक्ने, थ्योरिटिकल पनि पढ्ने र सर्टिफाइड हुने, यो गऱ्यो भने हामीलाई चाहिने जनशक्ति हामीले उत्पादन गर्न सक्छौँ र विदेशमा पनि यदि यो कुनै सिप लिएर जान्छ भने they would have better chance. So with that, thank you very much the organizers, र I would like to acknowledge all the honorable members and guest. यसमा काम गर्नुपर्ने धेरै छ, अलवेज काउन्ट मी इन, तर मेरो धारणा तपाईँले बुझिहाल्नुभयो। अहिलेको ट्रेडिसनल मोडल अफ टिभेटले डेलिभर गर्दैन, यसलाई फ्लिप गर्नुपर्छ, यो मार्केट ड्रिभन हुनुपर्छ र जति अब्जर्प्सन क्यापासिटी छ त्यो अनुसार सिप सिकाउनुपर्छ। हामी एउटा भ्रममा के पर्छौँ, हामी सिप सिकाइरहेछौँ, सिप सिकाइरहेछौँ भन्छौँ, एज if त्यो सिप सिकाउँदैमा जागिर पाउँछ, काम पाउँछ भनेर। तपाईँ सोच्नुहोस्, 30 वर्ष अगाडिको सिप सिकाएर अहिलेको दुनियाँमा त जागिर पाउँदैन। अहिलेको दुनियाँमा कसले जागिर दिइरहेछ त्यो मान्छेलाई पो थाहा हुन्छ सिप के चाहिन्छ भनेर। त्यसैले करिकुलम चाहिँ नि प्राइभेट सेक्टर लेड हुनुपर्छ, त्यसको क्वालिटी इन्स्योर गर्ने गभर्मेन्टले गर्नुपर्छ। तर it has to be, अहिलेसम्म everything has been government led, it has to diversify out to market एउटा। दोस्रो, हामीले धेरै सप्लाई साइडमा फोकस गरेका छौँ। हामीले हाम्रो विद्यार्थीहरूलाई पनि तिमीले यो टेक्निकल र भोकेसनल एजुकेसन लिँदै जाँदाखेरि एक्सपेक्टेसन्स के हो, हामीले डिमान्ड साइडबाट पनि हामीले यसमा काम गर्नुपर्ने छ। हामीले मोस्ट अफ the यो पोलिसी डिस्कसनमा everything is always supply side. त्यसैले विद्यार्थीहरू जसले पढ्न जान्छन् त्यहाँ पनि यदि हामीले फोकस गर्ने हो भने I really think हाम्रो यो जुन 70-30 को नेसनल प्लानिङ कमिसनले ले डाउन गरेको छ त्यो चाहिँ हामीले अचिभ पनि गर्न सक्छौँ र जब पर्सपेक्टिभ र स्किल पर्सपेक्टिभमा हामीले म्यासिभली अपस्किल पनि गर्न सक्छौँ। Thank you very much.
पहिलो कुरा एकदम खुसी लागेको छ। हिजोसम्म शिक्षा एकातिर, श्रम अर्कोतिर, व्यवसाय अर्कोतिर भनेर बुझिने हाम्रो जो सोच थियो, आज यो कार्यक्रमले शिक्षा र श्रमलाई जोड्नुपर्छ, शिक्षा र उद्योगलाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम भएको छ। यसका लागि म सम्पूर्ण निजी क्षेत्रलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भने पढ्नु भनेको काम गर्ने होइन भन्ने भाष्य हाम्रो समाजमा स्थापित भयो। पढेको मान्छेले श्रम गर्नु हुँदैन। पढेको मान्छे भनेको पावरफुल हो, शक्तिशाली हो। उसले अरूमाथि सेवा प्रदान गर्ने होइन, उसले शक्ति प्रदान गर्ने हो भन्ने भाष्य, त्यो न्यारेटिभ हामीले लामो समयसम्म क्रिएट गऱ्यौँ, जसले गर्दा आज हामी देशमा बसेर सानो काम गर्न सक्दैनौँ, किनकि समाजले लान्छना लगाउँछ, अपमान गर्छ भन्ने ठान्छौँ, हाम्रो प्रेस्टिज ठान्छौँ, तर विदेश गएर हामी जे पनि गर्न तयार छौँ। त्यसैले मलाई लाग्छ आज यो कार्यक्रमले नेपालमै बसेर काम गर्न सकिन्छ, काम गर्नका लागि हामी कोलाबोरेसनमा काम गर्न सक्छौँ, मिलेर काम गर्न सक्छौँ, जोइन्ट एफोर्टले मात्रै हामी सक्षमताका साथ अगाडि बढ्न सक्छौँ भन्ने एउटा जुन भाष्य निर्माणका लागि यो कार्यक्रमले सहयोग गरेको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा प्राविधिक र व्यावसायिक शिक्षा। हामीले 2045 सालमा सिटिइभिटी स्थापना गऱ्यौँ। आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिइभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिइभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिइभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिइभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिइभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ। मैले यहाँ किन भनिरहेको छु भने अघि नै किनोट स्पिकरले भन्नुभयो, पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिससिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिससिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ, किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि, नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ, तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ, चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ एन्टरप्रेन्योरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ भन्ने कुरामा पनि ध्यान दिने गरी आजको यस कार्यक्रमले सहयोग पुगेको छ भन्ने मैले ठानेको छु। र खास गरी किनोट स्पिकरले भन्नुभएको तिनवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। एउटा भनेको हामी जहिले पनि काम गर्दा एक्लै अगाडि नबढौँ, हामी जोइन्टली जाउँ। आज शिक्षा र उद्योग सँगै गएन भने मलाई लाग्छ अब हामीले सफलता हासिल गर्न सक्दैनौँ। शिक्षा र उद्योगलाई सँगसँगै लैजानका लागि हाम्रो इन्टरमिनिस्ट्रियल कोलाबोरेसन जरुरी छ। हाम्रा पोलिसीहरू बिचको जुन ओभरल्यापिङ छ त्यो ओभरल्यापिङलाई हामीले अब युनिफर्म गर्न जरुरी छ। एउटा पोलिसीले बोलेको कुरा अर्को पोलिसीमा हेर्दाखेरि जुन बाजिएका अवस्थाहरू छन् त्यसलाई हामीले चेन्ज गर्न जरुरी छ। त्यसैले मलाई के लाग्छ भन्दा शिक्षा मन्त्रालय आज अलि धेरै हामीले काम गरिरहँदाखेरि हामी पोलिसीमा पनि काम गर्नुपर्छ, किनकि आज सङ्घ, प्रदेश र स्थानीय भनिरहँदा स्थानीयलाई हरेक कुरा इम्प्लिमेन्ट गर्ने ठाउँमा पुर्याउँ, प्रदेशले संयोजन गरोस् र सङ्घले स्रोत साधनको विनियोजनदेखि लिएर पोलिसी फर्मुलेसनको काम गरोस् भन्ने आधारमा अब हामीले सरकारलाई अगाडि बढाएनौँ भने हिजोको जस्तो एउटा मात्रै सरकार आज छैन, तिनवटा सरकार बिचको संयोजन आवश्यक छ। त्यो संयोजन समन्वयको अभावले पनि हामीले धेरै कुराहरू समस्याहरू देखिरहेका छौँ। त्यसैले तिनवटा सरकार बिचको समन्वयको कुरा गरिरहँदा, सहकार्यको कुरा गरिरहँदा, हाम्रा नीतिहरू निर्माण गरिरहँदा हामीले फेडरलिजमलाई इफेक्टिभ कसरी बनाउने भन्ने सन्दर्भमा पनि ध्यान दिन जरुरी छ। त्यसका लागि पनि शिक्षा मन्त्रालयले अहिले जुन चाहिँ अब टिभेट बिल भनेर हामीले ड्राफ्ट गरिरहेछौँ, त्यो टिभेट बिल एकातिर छ भने अर्कोतिर विद्यालय शिक्षा ऐनमा पनि हामीले सिटिइभिटीको स्ट्रक्चरको कुरा गरेका छौँ। यो दुईटा बिच ओभरल्यापिङ नहोस् भन्ने हिसाबले हामीले छलफल चलाइरहेछौँ र हामीले छिटै विद्यालय शिक्षा ऐनमा यो टिभेट सेक्टरलाई कसरी सम्बोधन गर्ने गरी आउँछ त्यो सँगसँगै यता टिभेट बिललाई पनि अगाडि बढाइयो भने आज उठेका धेरै प्रश्नहरूको समाधान र सम्बोधन त्यसले गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले दुईटा कुरामा अब हामीले ध्यान दियौँ। एउटा भनेको के हो भन्दा शिक्षा मन्त्रालयले बनाउने करिकुलम जहाँ चाहिँ हामीले उद्यमशीलता, एउटा हिजो हामीले रोजगारी र खास गरी जीविकोपार्जनको पक्षलाई शिक्षाले महत्त्व दिनुपर्छ भन्यौँ, ज्ञानको पाटोलाई शिक्षाले महत्त्व दिनुपर्छ भन्यौँ। अब हामीले शिक्षा भनेको ज्ञान पनि हो, सिप पनि हो, कला पनि हो, त्यति मात्र होइन, शिक्षा भनेको उद्यमशीलता हो। एउटा व्यक्तिले पढेपछि अथवा सिकेपछि उसँग भएको सिप र श्रमलाई, सिपलाई श्रमसँग जोड्न सक्छु भन्ने एउटा सामर्थ्य राखेर उसले आफ्नो व्यक्तित्व विकास गर्ने कुरा मात्रै अब शिक्षा होइन। शिक्षा भनेको म समाजसँग जोडिनुपर्छ, श्रमसँग जोडिनुपर्छ, मैले काम गरिनँ भने म असक्षम नागरिक हुन्छु भन्ने आधारमा हाम्रा करिकुलमहरू अब निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी त्यसप्रति ध्यान दिँदै अगाडि बढिरहेको छौँ। यस काममा यहाँहरूको पनि जुन खालको आज यो साथ हामीले पाएका छौँ यसले असाध्यै खुसी बनाएको छ र मलाई लाग्छ उद्योग, शिक्षा, श्रम यो तिनवटा मन्त्रालय बिचको कोलाबोरेसन, अरू मन्त्रालयहरू पर्यटनको कुरा गरौँ, सबै मन्त्रालय शिक्षा भन्ने बित्तिकै बहुआयामिक पक्ष हो, तर पनि यो तिनवटा बिचको कोलाबोरेसन अझ आवश्यक छ। हामीले आज पनि विभिन्न मन्त्रालय अन्तर्गत प्रतिष्ठानहरू बनाइरहेका छौँ, तर त्यो प्रतिष्ठानलाई सँगै लैजाने काम भनेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको। आज विज्ञान र प्रविधिको युगमा हामी छौँ, तर विज्ञान कता छ भन्ने कुरा अहिले पनि हामीलाई थाहा छैन। आज पनि हामीले विज्ञानका शिक्षकहरू पाइरहेका छैनौँ। आज पनि हामीले कम्प्युटर क्लासहरू छ, तर कम्प्युटर पढाउने शिक्षकहरू पाइरहेका छैनौँ। भन्नुको मतलब जनशक्ति आज पनि हाम्रो आवश्यकता हो र अझ बढी पलायन भइरहेको अवस्थामा, 1 लाखभन्दा बढी विद्यार्थीहरू पलायन भइरहेको अवस्थामा हामीले यो देशमै कसरी हाम्रो जनशक्तिलाई टिकाउने भन्ने कुरामा उद्योग र हाम्रो उद्यमशीलताले मात्रै त्यसलाई टिकाउन सक्छ भन्ने लाग्छ। यसतर्फ यहाँहरूले गर्नुभएको यो कन्ट्रिब्युसनका लागि म आभार व्यक्त गर्न चाहन्छु र शिक्षा मन्त्रालयले निर्माण गर्ने करिकुलमदेखि लिएर हाम्रा हरेक क्षेत्रहरूमा यहाँहरूले भोलि पनि योगदान गर्नुहुनेछ, हिजो पनि गर्दै आउनुभएको छ र केही ग्यापहरू छन् भने ती ग्यापहरूलाई मेटाउनका लागि पनि सिटिइभिटीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सिटिइभिटी मात्र होइन, हाम्रो पाठ्यक्रम विकास केन्द्र जनरल साइन्स अथवा जनरल थ्योरीमा पनि हामीले प्राविधिक पक्षहरूलाई कसरी जोडेर लैजाने, नलेजमा हामीले प्रविधिलाई कसरी जोड्ने भन्ने कुरामा समेत यहाँहरूको सपोर्ट हामीले पाउनेछौँ भन्ने विश्वासका साथ आजको यस कार्यक्रममा यहाँहरूले उपस्थित भएर विचार राख्ने अवसर दिनुभयो। खास गरी पोलिसीमा काम गरौँ, हाम्रो समाजमा भएका धेरै कुराहरूमा हामीले अझै पनि अवेर गर्न बाँकी छ, त्यो अवेरनेसमा पनि हामीले काम गरौँ र मूलत हाम्रो युवा जनशक्तिलाई हामीले यो मुलुकमा कसरी टिकाउने भन्ने सन्दर्भमा हामीले धेरै काम गर्न बाँकी छ, त्यसका लागि एकाकार भएर काम गरौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।